तिनवटा डिभिजनको स्टाफहरूले सपोर्ट दिएको छ भने आज हाम्रो मर्माको 4-5 जना स्टाफले चाहिँ श्रमिकलाई सपोर्ट दिनुभएको छैन। ऊ कसको बलबुतेबाट बोलेर हामीलाई पत्ती टिपाउने षड्यन्त्र जसले पनि गर्दैछ मर्मामा, तिनीहरूले 4% र 20%को एग्रिमेन्ट गरेको हुनुपर्छ। र म्यानेजर मर्मा चियाबारीबाट हामी सम्पूर्ण श्रमिकबाटै है यो भिडियो चाहिँ किन भन्दा चाहिँ हिजो जुन हामीलाई अब श्रमिकहरूको अहिलेको तपाईँहरूलाई थाहै छ, हाम्रो मागहरू चाहिँ अस्ति पोहोरको साल हामीले बहुत रुको छौँ श्रमिक भवनमा है। र चाहिँ यसपालि चाहिँ सम्पूर्ण चारवटा डिभिजनले नै हामीले चाहिँ यो निर्णय गरेको छौँ कि हामीलाई 4% र 20%कै झट्टै भन्दा पनि झट्टै मालिकले चाहिँ यसमा चाहिँ है केही न केही चाहिँ अब गरेकै हुनुपर्छ भनेर चाहिँ हामीले फर्स्ट क्लास पत्ती चाहिँ रोकिरहेको छौँ। र हामीले फाल्टो काम चाहिँ हामीले गर्नु चाहन्छौँ, हामी कमान बन्द गर्नु चाहने लेबरहरू होइन, किनभने हामीले वर्षौँ वर्षौँ हामीले उन्नति दिएको छौँ यो कमानलाई चारवटा डिभिजनले है। र चाहिँ हामीहरू उन्नति दिनेमै छौँ, तर खालि हामी धेरै नै रुइसकेको छौँ, धेरै नै हामी भोकभोकाइ त्यो मन्जुतिर त्यो मेन रोडहरूतिर हामी भोकभोकाइ हामीले चक्का जाम गरेर हामी दसैँको मुखमा रुनु परेको, श्रमिक भवनमा भोकभोकाइ गरेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसपालि चाहिँ हाम्रो माग चाहिँ पुरा गर्ने भनेर चाहिँ हामी सम्पूर्ण चारवटा डिभिजनकै श्रमिकहरूले चाहिँ निर्णय राखेको छौँ। र यसमा चाहिँ हिजो जुन मर्मामा मिटिङ थियो चारवटा डिभिजनको, र त्यस मिटिङमा चाहिँ हामीले सम्पूर्ण बुद्धिजीवीहरू सबैलाई बोलाएको थियौँ, उहाँहरू आइदिनु भयो। तर हाम्रो सिंहमले मन्जु टिङलिङको सबै स्टाफहरूले पनि श्रमिकलाई एकदमै सपोर्ट दिनुभयो, किनभने उहाँहरूले पनि एकदमै श्रमिक चाहिँ रुको छ भनेर नै सपोर्ट दिनुभएको थियो। तर हाम्रो मर्मामा एक दुईजना स्टाफहरू चाहिँ यस्तो हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन मेन मिटिङ हिजोको चारवटा डिभिजनको यति ठुलो मिटिङ थियो है, त्यो मिटिङमा एटेन्ड नभएर चाहिँ आज अचानक तिनीहरू बिहान झरेको छ। कसको पार्टीको हो हामीलाई थाहा छैन त्यो, तर यहाँनिर चाहिँ जसले पनि यो षड्यन्त्र गरिराख्नु भएको छ नि जुन मर्मामा आज बिहान देखिहाल्नु भयो होला स्टाफहरू 4-5 जना झरेको छ त्यहाँ। र श्रमिकलाई उहाँहरूले षड्यन्त्र गरेर पत्ती टिपाउनु हुन्छ भने चाहिँ चारवटा डिभिजनको डिमान्डलाई पुरा गरेको हुनुपर्छ। त्यो 4-5 जना स्टाफले, मर्माको स्टाफले सुनिराख्नुहोस्। र जबसम्म 4 डिभिजनको उहाँहरूले पुरा गर्दैन त उहाँहरूले यस्तो खालको षड्यन्त्र गर्नु पनि पाउँदैन, किनभने आज श्रमिक रुको छ, तिनीहरूले थाप्छ। हेर्नुहोस् है, तिनीहरूले 16, 17, 18 हजार चाहिँ त्यो 4-5 जना स्टाफले थापेको हुन्छ। तर आज 250 खानेले त आफ्नो बहुत रुयो भनेर आफ्नो अधिकारको लागि लडेर सम्पूर्ण तिनवटा डिभिजनको स्टाफहरूले सपोर्ट दिएको छ भने आज हाम्रो मर्माको 4-5 जना स्टाफले चाहिँ श्रमिकलाई सपोर्ट दिनुभएको छैन। ऊ कसको बलबुतेबाट बोलेर हामीलाई पत्ती टिपाउने षड्यन्त्र जसले पनि गर्दैछ मर्मामा, तिनीहरूले 4%को र 20%को एग्रिमेन्ट गरेको हुनुपर्छ। र म्यानेजरले तिनीहरूलाई फोन गरेर सायद भन्दै होला सिलगढी आइज श्रमिकलाई पत्ती टिपा भनेर हाम्रो मर्माको स्टाफहरूलाई। र मर्माको सम्पूर्ण त्यो जति पनि त्यो 4-5 जना स्टाफ छ सबैलाई चाहिँ होइन, 4-5 जना स्टाफले सुनिराख्नुहोस्। र यो षड्यन्त्र चाहिँ तपाईँहरूले खेल नखेल्नुहोस्, नत्र भने तपाईँहरूले आफू आफू नाम्लो र टोक्री बोक्नुपर्छ र तपाईँ 4-5 जनाले चाहिँ पत्ती टिप्नुपर्छ। हामी चाहिँ टिप्दै टिप्दैनौँ जबसम्म हामी रुएको श्रमिकहरू हौँ, हामीले भोगेको श्रमिकहरू हौँ। 4% जबसम्म हाम्रो हुँदैन, 20%को एग्रिमेन्ट हुँदैन, चारवटा डिभिजनले पत्ती टिप्ने छैनौँ। तर यहाँ देख्दैछौँ हामीले मर्मामा षड्यन्त्र हुँदैछ, 4-5 जना स्टाफले खेल्दैछ, कुन चाहिँ पार्टीले खेलेको त्यो हामीलाई थाहा छैन, तर जुनै पार्टीले खेल्यो तिनीहरूले पनि एग्रिमेन्ट गरेर चाहिँ टिपाएको हुनुपर्छ चारवटा डिभिजनलाई भन्दै यो।